साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज हामी राम्रो सेयर कसरी छनौट गर्ने त? सेयर छनौट गर्ने विभिन्न किसिमका तरिकाहरू हुन्छन् र त्यो तरिकाहरूमा मध्ये पनि बेस्ट तरिका चाहिँ के हो, हैन, राम्रो तरिका चाहिँ कुन हो त, हामी कसरी चाहिँ राम्रो सेयर छान्न सक्छौँ भन्ने कुरा आजको यस भिडियोमा प्रस्तुत गर्नेछौँ। यदि तपाईँ पनि राम्रो सेयर कसरी छान्ने भन्ने र जान्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हामी सँगसँग नै रहनुपर्ने हुन्छ। साथीहरू, तपाईहरूले हामीलाई अत्यन्त माया गरिरहनु भएको छ। तपाईहरूको मायाप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साथीहरू, ढिला नगरिकन अब सुरु गरौँ आजको यो टपिक, सेयर छनौट कसरी गर्ने। साथीहरू, सेयर छनौट गर्नको निम्ति विशेष गरी हेर्नुहोस् है, विशेष गरी उद्देश्य पहिला निर्धारण हुनुपर्दछ। हेर्नुहोस् है, हो उद्देश्यको आधारमा तपाईँले चाहिँ सेयर छनौट गर्न सक्नुहुन्छ। त्यसो हुँदा तपाईँको पहिला उद्देश्य के हो? हेर्नुहोस् है, उद्देश्य अन्तर्गत रहँदाखेरि तपाईँ लामो समयसम्म इन्भेस्ट गर्ने, इन्भेस्टर बन्ने उद्देश्य हो अथवा तपाईँ चाहिँ सर्ट टर्म ट्रेड गर्ने ट्रेडरको रूपमा तपाईँले चाहिँ सेयर किन्ने उद्देश्य हो। तपाईँको उद्देश्य के हो त्यो पहिला क्लियर हुनु पर्यो। हेर्नुहोस् है, यदि तपाईँ लामो समयसम्म लगानी गर्ने लगानीकर्ता इन्भेस्टर बन्ने उद्देश्य हो भने तपाईँले फन्डामेन्टल एनालाइसिसलाई विशेष जोड दिएर फन्डामेन्टलको विभिन्न सूचक अन्तर्गत रहेर तपाईँले चाहिँ सेयर छान्नुपर्ने हुन्छ। भने यदि तपाईँ ट्रेडर बन्ने हो तर ट्रेड गर्ने उद्देश्य तपाईँको हो भने तपाईँले चाहिँ टेक्निकल एनालाइसिसलाई बेस बनाएर चाहिँ सेयर छान्नुपर्ने हुन्छ। यसरी दुईटा, एउटा उद्देश्य के हुनु पर्यो तपाईँको भनेपछि इन्भेस्टर बन्ने, अर्को उद्देश्य के हुनसक्छ तपाईँको भनेपछि अर्को चाहिँ ट्रेडर बन्ने। आज हामी चाहिँ विशेष गरी यो दुईटामा पनि अझ हामी चाहिँ के भन्छ भने इन्भेस्टमेन्ट अर्थात् इन्भेस्टर अन्तर्गत रहेर तपाईँले चाहिँ सेयर कसरी छान्ने भन्ने विषयमा छलफल गर्नेछौँ र ट्रेडर बन्नको निम्ति, ट्रेड गर्नको निम्ति कसरी चाहिँ सेयर छान्ने भन्ने कुरा चाहिँ हामी त्यो अर्को भिडियोमा छलफल गरौँला। भनेपछि अब तपाईँ इन्भेस्टर अन्तर्गत रहेर हेर्नुहोस् है, तपाईँ लगानीकर्ता बन्ने हो भन्ने उद्देश्य तपाईँको हो भने त्यो अन्तर्गत रहँदाखेरि तपाईँले चाहिँ कसरी सेयर छान्न सकिन्छ त भने त्यसमा पनि विभिन्न किसिमका सेक्टरहरू हुन्छन्। ब्याङ्किङ सेक्टर हुन्छन्, हाइड्रो सेक्टर हुन्छन्, इन्सुरेन्स सेक्टर हुन्छन्। हो, त्यो सेक्टरहरूमा पनि हेर्नुहोस् है, एउटा सेक्टरमा केन्द्रित हुनु पर्यो। हेर्नुहोस् है, तपाईँले चाहिँ हावामा गर्ने होइन, त्यो सेक्टर कुन हो त्यो सेक्टर अन्तर्गत रहेर एउटा सेक्टर तपाईँले चुज गर्नु पर्यो। हो, त्यो तपाईँको उद्देश्यभित्र हुनु पर्यो। जस्तै मानौ तपाईँको चाहिँ ब्याङ्किङ सेक्टर अन्तर्गत रहेर यदि वाणिज्य बैङ्कलाई हेर्ने हो भने, हेर्नुहोस् है, वाणिज्य बैङ्कलाई हेर्ने हो भने वाणिज्य बैङ्कमा पनि तपाईँ चाहिँ वाणिज्य बैङ्क हेरिरहँदा पनि त्यसमा पनि तपाईँको उद्देश्य हो। यदि तपाईँले चाहिँ 5 वर्षसम्म लगातार, हेर्नुहोस् है, 5 वर्षसम्म लगातार तपाईँको चाहिँ बोनस दिइरहेको कम्पनी छान्ने हो भने 5 वर्षसम्म लगातार डिभिडेन्ड दिइरहेको बैङ्क छान्ने र त्यो 5 वर्षसम्म लगातार डिभिडेन्ड दिएको बैङ्कमा पनि कुन चाहिँ राम्रो हो त भनेर छान्ने हो भने तपाईँले के गर्नुपर्ने हुन्छ त भने एउटा टेबल बनाउनु पर्ने हुन्छ। जस्तै मैले यहाँ एउटा टेबल बनाएको छु, यस्तो एउटा टेबल बनाउनु पर्ने हुन्छ र यसमा तपाईँ चाहिँ 5 वर्षसम्म कुन कुन वाणिज्य बैङ्कले डिभिडेन्ड दियो र हो त्यो डिभिडेन्डलाई क्यालकुलेट गरेर तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भनेपछि त्यो बैङ्कहरूको मध्ये पनि, त्यो बैङ्कहरूमध्ये पनि बेस्ट बैङ्क तपाईँले छान्न सक्नुहुन्छ, राम्रो बैङ्क तपाईँ छान्न सक्नुहुन्छ। तपाईँले सर्टलिस्ट गर्ने, वाणिज्य बैङ्कहरूको सर्टलिस्ट बनाउने र त्यो सर्टलिस्ट बनाइसकेपछि त्यसमा पनि 5 वर्षसम्म रेगुलर डिभिडेन्ड दिने बैङ्कहरू तपाईँले के गर्नु पर्यो भने सेलेक्ट गर्नु पर्यो। अनि त्यो 5 वर्षसम्म रेगुलर जुन डिभिडेन्ड दिने बैङ्क छ त्यसमा पनि अझ बेस्ट कुन हो त भनेर छान्न निम्ति तपाईँले के गर्नु पर्यो भने चाहिँ जस्तै मैले यहाँ तपाईँ इक्जाम्पलहरू मैले राखेको छु, जस्तै कम्पनी भयो 2070, 2071, 2072, 2073, 2074, 2074, 1 2 3 4 5 वर्षको है। यो चाहिँ मानौ यो एक्जाम्पलको लागि मात्रै हो है, यो ठ्याक्कै ठ्याक्कै एक्ज्याक्ट चाहिँ यो होइन, यो मैले तपाईँलाई उदाहरणको निम्ति मात्रै प्रस्तुत गरेको हो। मानौ तपाईँ चाहिँ नबिल बैङ्कले 2070मा क्यास डिभिडेन्ड दियो 90%, बोनस डिभिडेन्ड 0 दियो, र टोटल कति भयो भनेपछि 90% नै भयो। यसै गरी 2071मा नबिल बैङ्कले क्यास बोनस दिएन, 0, हेर्नुहोस् है, अनि बोनस सेयर दियो 70%, अनि टोटल के भयो 70% नै भयो। हो यसै गरी तपाईँ चाहिँ त्यही नबिल बैङ्कले 2072मा के गर्यो भने तपाईँ क्यास बोनस दियो 50% अनि बोनस सेयर दियो 40%, टोटली भयो 90%। हेर्नुहोस् है। हो यसरी 2073मा क्यास दियो 60%, बोनस सेयर दियो 70%, टोटली भयो 130%। यसै गरी 2074मा क्यास दियो 90% अनि बोनस सेयर दियो 20%, टोटली 110। भनेपछि यो 5 वर्षको 2070, 2071, 2072, 2073, 2074 यो 5 वर्षको चाहिँ नबिल बैङ्कले दिएको डिभिडेन्ड क्यास र बोनस गरेर कति रहेछ त भनेपछि टोटली 490% आउँदो रहेछ। हेर्नुहोस् है। अनि यसलाई हामीले एभरेजिङ निकाल्नु पर्यो नि त होइन। एभरेज निकाल्नको लागि के गर्नु भनेपछि यो 5 वर्षको भएको कारणले 5 वर्षलाई जोडेर अनि 5ले डिभाइड गर्दाखेरि आउनेले हामी के भन्छौँ, एभरेज भन्छौँ। भनेपछि एभरेज के रहेछ, 98% रहेछ। यो 5 वर्षमा नबिल बैङ्कले दिएको क्यास डिभिडेन्ड र बोनस सेयर डिभिडेन्डलाई तपाईँ चाहिँ एभरेजिङ गर्दाखेरि 98% देखिन आयो। भनेपछि यसै गरी तपाईँ चाहिँ हिमालयन बैङ्कले हेरौँ, तपाईँको चाहिँ 2070मा हिमालयन बैङ्कले क्यास डिभिडेन्ड दियो 30%, बोनस सेयर दियो 5%, टोटल भयो 35%। 2071मा कति दियो भनेपछि क्यास दियो 15%, बोनस सेयर दियो 25%, टोटली भयो 40%। त्यसै गरी 2072मा क्यास दियो 25%, बोनस सेयर दियो 20%, टोटली भयो 45%। त्यसै गरी 2073मा क्यास दियो 12%, बोनस सेयर दियो 31%, टोटली भयो 43%। भने त्यसै गरी 2070, त्यसै गरी 2074मा क्यास दियो 11%, बोनस सेयर दियो 25%, टोटली भयो कति भनेपछि 36% हो। अब यो जुन तपाईँको चाहिँ हिमालयन बैङ्कले 2070देखि 2074सम्म 5 वर्षमा दिएको क्यास डिभिडेन्ड र बोनस सेयर टोटली गर्दा कति हुन आउँदो भनेपछि 179% हुन आउँदो रहेछ। अब यसलाई एभरेजिङ गरौँ हामी अब है। यसलाई एभरेज गर्दाखेरि तपाईँ चाहिँ 39.8% हिमालयन बैङ्कले चाहिँ के गर्छ त भनेपछि 5 वर्षमा दिएको क्यास डिभिडेन्ड र बोनस सेयरलाई चाहिँ हामीले एभरेजिङ गर्दा कति आयो, 39.8%। हेर्नुहोस् है। अब यसै गरी तपाईँ चाहिँ मानव एनआइसी एसिया बैङ्क हो है। एनआइसी एसिया बैङ्कले 2070मा दियो क्यास डिभिडेन्ड 0%, क्यास डिभिडेन्ड दिएन, अनि बोनस सेयर दियो 10%, टोटली 10%। अनि 2071मा क्यास दियो 0, क्यास दिएन, अनि बोनस सेयर दियो 20%, टोटल 20%। त्यसै गरी 2072मा क्यास डिभिडेन्ड दिएन, 0 भयो, अनि बोनस सेयर दियो 20%, टोटली 20%। अनि 2073मा क्यास डिभिडेन्ड 0, क्यास डिभिडेन्ड दिएन, अनि बोनस सेयर दियो 15%, टोटल 15%। अनि 2074मा क्यास डिभिडेन्ड दियो 26%, अनि यिनले तपाईँ चाहिँ बोनस सेयर दिएन, टोटली भयो 26%। भनेपछि हो यो एनआइसी एसिया बैङ्कले चाहिँ 2070देखि 2074 को सम्ममा 5 वर्षमा टोटली कति पर्सेन्ट दियो त भनेपछि 91% क्यास डिभिडेन्ड र बोनस डिभिडेन्ड दियो। भनेपछि यसको एभरेजिङ गर्दा कति भयो त भनेपछि 18.2%। हेर्नुहोस् है। भनेपछि अब यसरी हेर्नुहोस् है, यहाँ अब मैले यहाँ तिनवटा बैङ्कको मात्र तपाईँलाई चाहिँ उदाहरण दिनको निम्ति, तपाईँले बुझ्नको निम्ति यहाँ तिनवटा बैङ्कको मात्र मैले राखेको छु। हो यसरी तपाईँ चाहिँ यो यसमा के देखियो त त्यसो भए भनेपछि यो तिनवटा बैङ्क, नबिल बैङ्क, हिमालय बैङ्क र एनआइसी एसिया बैङ्कलाई हामीले चाहिँ सर्टलिस्ट गऱ्यौँ र यो तिनवटाले रेगुलर 5 वर्षसम्म दिएको जुन क्यास डिभिडेन्ड र बोनस सेयर छ यसलाई हामीले क्यालकुलेट गरेर हेर्दाखेरि कुन राम्रो देखियो त भनेपछि तपाईँ चाहिँ नबिल बैङ्क नै राम्रो देखियो, जसले चाहिँ 98%सम्म हामीलाई के दिएको छ भनेपछि बोनस क्यास डिभिडेन्ड र बोनस सेयर दिएको छ। हेर्नुहोस्, भनेपछि यो तिनवटा बैङ्कमा कुन राम्रो रहेछ त भनेपछि 98% दिने नबिल बैङ्क राम्रो रहेछ नि त। हो भनेपछि यसरी तपाईँले के गर्नु पर्यो त भने यो हामीले के गर्नु भनेपछि बैङ्किङ अन्तर्गत पनि वाणिज्य बैङ्क हेऱ्यौँ भने तपाईँले हाइड्रो अन्तर्गत तपाईँले चाहिँ त्यसै गरी 4-5वटा हाइड्रो सेलेक्ट गर्ने, सर्टलिस्ट गर्ने र त्यो हाइड्रोलाई पनि यसै गरी 5 वर्षसम्म यसले तपाईँ चाहिँ कति क्यास दियो, कति बोनस चाहिँ सेयर दियो, कति क्यास दियो, कति बोनस सेयर दियो। हो तपाईँले सर्टलिस्टमा राखेको कम्पनीहरूलाई यसरी तपाईँ चाहिँ एउटा टेबल बनाएर राख्नुहोस् र त्यसलाई तपाईँ चाहिँ के गर्नुहोस् भने तपाईँ चाहिँ लास्टमा एभरेजिङ निकाल्नुहोस् अनि त्यहाँबाट तपाईँले थाहा पाउन सक्नुहुन्छ कि बेस्ट कम्पनी कुन हो।
राम्रो कम्पनी कुन हो र त्यही कम्पनी तपाईँले के गर्न सक्नुहुन्छ भनेपछि खरिद गर्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ। भने अर्को तपाईँको उद्देश्य के हुनसक्छ त भने 5 वर्षसम्म रेगुलर क्यास डिभिडेन्ड अथवा बोनस डिभिडेन्ड दिएको हुनु पर्यो र तपाईँ चाहिँ त्यो कम्पनीहरूले चाहिँ तपाईँको चाहिँ दसैँभन्दा अगाडि नै साधारण सभा सकाएको हुनु पर्यो। यदि तपाईँको त्यो उद्देश्य हो भने तपाईँले के गर्नु पर्यो त भनेपछि कुन कम्पनी अथवा कुन सेक्टरको तपाईँ चाहिँ कम्पनीहरूको सेयर किन्न खोज्नु भएको हो त्यसलाई तपाईँ चाहिँ सर्टलिस्ट गर्नु पर्यो र हो त्यो कम्पनीको वेबसाइटमा गएर तपाईँले के हेर्नु पर्यो त भने त्यसले त्यो कम्पनीहरूले दसैँभन्दा अगाडि नै साधारण सभा गरेको छ कि छैन हेर्नु पर्यो। अनि कतिपय लगानीकर्ताहरू चाहिँ के गर्छन् भने तपाईँको चाहिँ सेयरमा लगानी गर्छन् र त्यो सेयरमा लगानी गरिसकेपछि त्यहाँबाट आएको डिभिडेन्ड अथवा बोनस जो हुन्छ त्यो बोनसले नै के गर्छ भनेपछि दसैँलाई खर्च जुटाउने गर्दछन्। यदि तपाईँको उद्देश्य नै त्यो हो भने सेयर खरिद गर्ने, त्यो कम्पनीले दिएको क्यास डिभिडेन्ड अथवा बोनस डिभिडेन्ड बोनस सेयर छ हो त्यसले तपाईँ दसैँ खर्च म्यानेज गर्न चाहनुहुन्छ भने तपाईँले त्यही खालको कम्पनी छान्न सक्नुहुन्छ। त्यो पनि तपाईँ अर्को उद्देश्य हुनसक्छ। भने अर्को चाहिँ के त तपाईँ भने तपाईँ चाहिँ विगत 5 वर्षदेखि उच्च तपाईँ चाहिँ क्यास डिभिडेन्ड अथवा बोनस डिभिडेन्ड दिँदै आएको छ र यदि त्यसको वित्तीय अवस्था पनि राम्रो छ कि छैन भनेर हेर्न चाहनुहुन्छ भने तपाईँले त्यसै गरी यसरी नै के गर्न सक्नुहुन्छ भने तपाईँ चाहिँ सर्टलिस्ट गर्ने। हेर्नुहोस् है, कुन सेक्टरको तपाईँ चाहिँ सेयर खरिद गर्न चाहनुहुन्छ हो त्यो सेक्टरको कम्पनीहरूको सर्टलिस्ट निकाल्ने, हेर्नुहोस् है, पिक गर्ने र त्यसलाई यसै गरी टेबलमा के गर्ने तपाईँ भनेपछि तपाईँ चाहिँ त्यसको चाहिँ होइन अर्निङ पर सेयर हेर्ने र नेटवर्थ हेर्ने। हेर्नुहोस् है, अर्निङ पर सेयर हेर्ने र नेटवर्थ हेर्ने अनि अर्निङ पर सेयर र नेटवर्थ हेरेर यसै गरी एभरेजिङ गर्ने। फेरि 5 वर्षको राख्ने र 5 वर्षको राखेर जति आउँछ त्यसलाई यसै जसरी हामी 5ले डिभाइड गरौँ हो त्यसै गरी आएकोलाई 5ले डिभाइड गरेर एभरेजिङ गर्ने होइन हो। अनि एभरेजिङमा जुन चाहिँ राम्रो कम्पनी छ तपाईँले त्यो कम्पनी तपाईँले छान्न सक्नुहुन्छ। हेर्नुहोस्, हो भनेपछि तपाईँले यसरी सेयर मार्केटमा फन्डामेन्टललाई हेरेर सेयर राम्रो छ कि छैन होइन, कुन सेयर राम्रो छ, कुन सेयर किन्ने भनेर सोचिरहनु भएको छ भने यो विधि अपनाएर तपाईँले के गर्न सक्नुहुन्छ भनेपछि सेयर खरिद गर्न सक्नुहुन्छ। यदि तपाईँले यसरी सेयर खरिद गर्नुभयो भने त्यसमा तपाईँको रिस्क एकदमै कम हुन्छ, त्यहाँ जोखिम एकदमै कम हुन्छ, जोखिम मानव शून्य बराबरै हुन्छ, किनकि राम्रो कम्पनीले तपाईँ चाहिँ रेगुलर बोनस दिइरहेको हुन्छ। तपाईँको उद्देश्य के हो? बोनसै खाने हो नि त होइन। यहाँनिर त तपाईँ चाहिँ नबिलले के गर्यो भने तपाईँ चाहिँ 98% दियो एभरेजिङमा होइन, भनेपछि यसले त यसपालि पनि त राम्रै दिन्छ नि हो। त्यसो भएर तपाईँले के गर्नु पर्यो त भनेपछि मैले फर्स्टमा भनेको छु, सबभन्दा पहिला तपाईँले चाहिँ सेयर छनौट गर्नुभन्दा पहिला तपाईँले आफ्नो उद्देश्य क्लियर गर्नु पर्यो। तपाईँको उद्देश्य के हो? इन्भेस्टर बन्ने उद्देश्य हो कि ट्रेडर बन्ने उद्देश्य हो? हेर्नुहोस् है, मैले भनिसकेको छु, यदि ट्रेडर बन्ने उद्देश्य हो भने त्यस अन्तर्गत कसरी सेयर छान्ने भन्ने कुरा हामी अर्को भिडियोमा छलफल गर्नेछौँ। आज हामीले के गर्यौँ भने तपाईँ चाहिँ इन्भेस्टर बन्ने, लगानीकर्ता बन्ने उद्देश्य तपाईँको हो भने त्यस अन्तर्गत रहेर हामी कसरी सेयर छान्न सक्दो रहेछौँ त भनेपछि त्यसमा तपाईँले के गर्नुपर्ने रहेछ भनेपछि पहिला सेक्टर चुज गर्नुपर्ने रहेछ, कुन सेक्टरको तपाईँ चाहिँ सेयर खरिद गर्ने हो होइन, तपाईँको उद्देश्य कुन हो? तपाईँ चाहिँ बैंकिङ सेक्टरमा चाहिँ लगानी गर्ने उद्देश्य हो कि अथवा तपाईँ चाहिँ हार्डवेयर सेक्टरमा लगानी गर्ने उद्देश्य हो कि होइन, माइक्रो फाइनेन्समा लगानी गर्ने उद्देश्य हो कि इन्सुरेन्समा चाहिँ लगानी गर्ने उद्देश्य हो कि? पहिला तपाईँ त्यो उद्देश्य क्लियर गर्नु पर्यो। अनि त्यो उद्देश्य क्लियर गरिसकेपछि अनि फेरि तपाईँ चाहिँ अब त्यो चाहिँ सेक्टर अन्तर्गत आइसकेपछि पनि फेरि त्यो भित्र पनि तपाईँको उद्देश्य क्लियर हुनु पर्यो क्या। तपाईँ चाहिँ बोनस खाने उद्देश्य हो कि त्यसो भने क्यास बोनस खाने हो कि बोनस सेयर चाहिँ खाने हो, त्यसमा पनि तपाईँ चाहिँ उद्देश्य राखेर तपाईँ चाहिँ सर्टलिस्ट गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, अनि त्यसो हो भने तपाईँ चाहिँ फेरि अब बोनस खाने हो उद्देश्य हो भने तपाईँ चाहिँ कुन कम्पनीले राम्रो बोनस दिइरहेको छ हेर्नुहोस् है, तपाईँले जुन सेक्टर छान्यो त्यो सेक्टर अन्तर्गत पनि त कम्पनीहरू छ नि होइन, हो भनेपछि कुन चाहिँ कम्पनीले चाहिँ राम्रो बोनस दिइरहेको छ त्यो सेलेक्ट गर्नु पर्यो। त्यसको लागि तपाईँले यो चाहिँ तपाईँले एउटा टेबल बनाएर तपाईँले गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, यदि तपाईँले चाहिँ होइन दसैँभन्दा अगाडि नै तपाईँ चाहिँ साधारण सभा गर्ने कम्पनी छानिरहनु भएको छ भने त्यसको लागि तपाईँले चाहिँ त्यो उद्देश्य हो भने तपाईँको त्यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ भनेपछि कम्पनीको वेबसाइट गएर हेर्न सक्नुहुन्छ कुन कुन कम्पनीले दसैँभन्दा अगाडि साधारण सभा गरिरहेछ। हेर्नुहोस् है, हैन? अनि तपाईँ चाहिँ वित्तीय अवस्था राम्रो भएको 5 वर्षसम्म बोनस दिएको कम्पनी छान्नको निम्ति पनि तपाईँले यसै गरी सर्ट लिस्ट गर्नु पर्यो र यसै गरी तपाईँ टेबल बनाएर तपाईँ चाहिँ त्यसको चाहिँ कुन कुन वर्षमा इपिएस कति थियो, हेर्नुहोस् है, अर्निङ पर सेयर कति थियो र नेटवर्थ कति थियो भनेर यसै गरी तपाईँ चाहिँ सर्ट लिस्ट बनाउनु पर्यो। यसै गरी तपाईँ चाहिँ टेबलमा हाल्नु पर्यो र त्यसै एभरेजिङ निकाल्नु पर्यो र त्यसरी तपाईँले छान्न सक्नुहुन्छ बेस्ट कम्पनी। भन्दै साथीहरू, हामी आजको यस भिडियोको अन्तिम अन्तिममा आइसकेका छौँ। तपाईँलाई हाम्रो यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्न नभुल्नुहोला। भने तपाईँले हाम्रो यस भिडियोलाई यस संसारको कुन कुन कुनामा बसेर माया गरिरहनु भएको छ तल कमेन्ट गर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु, ताकि तपाईँले गर्नुभएको मायाप्रति म thanks भन्न सकौँ। भने साथीहरू, तपाईँहरू हाम्रो यस युट्युब च्यानल मार्फत कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ तल कमेन्ट गर्न नभुल्नुहोला। भन्दै आजको यस भिडियोबाट म प्रस्तोता ज्ञानबहादुर थिङ तपाईँहरूको माझबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, फेरि अर्को यस्तै यस्तै भिडियोमा भेट्नेछौँ। तपाईँको सम्पूर्ण समय शुभ रहोस्।